के तपाईले कहिले आफैलाई यस्तो प्रश्न सोध्नु भएको छ? म दिनभरि इमान्दारीका साथ मेहनत गर्छु, तर महिनाको अन्त्यमा पुग्दा मेरो पैसा किन सकिन्छ? यदि यो प्रश्न कहिले तपाईको मनमा पनि आएको छ भने आजको यो कथा तपाईका लागि हो। धेरै वर्ष अघि संसारकै सबैभन्दा धनी सहर मानिने बेबिलोनमा बन्सिर नामका एक कुशल रथ निर्माता बस्थे। उनी मेहनती थिए, इमान्दार थिए, आफ्नो काममा निपुण थिए, तर एउटा कुरा उनीसँग थिएन, आर्थिक स्वतन्त्रता। एक दिन उनी आफ्नो अधुरो रथतिर हेर्दै घरबाहिर चुपचाप बसेका थिए। घरभित्र उनकी श्रीमतीले बारम्बार हेर्दै थिइन्, किनकि घरमा खाने अन्न लगभग सकिन लागेको थियो। काम पूरा गरे मात्रै पैसा आउने थियो, तर त्यो दिन बन्सिरको हातले काम गर्न सकेन। उनको मन एउटा गहिरो प्रश्नमा अल्झिएको थियो। त्यही बेला उनका पुराना साथी कोब्बी त्यहाँ आइपुगे। उनी सङ्गीतकार थिए। रमाइलो स्वभावका कोब्बीले हाँस्दै केही पैसा सापटी मागे, तर बन्सिरले दुखी हुँदै भने, यदि मसँग दुई सिक्का पनि भएको भए त्यो नै मेरो सम्पूर्ण सम्पत्ति हुन्थ्यो। त्यो पनि कसैलाई दिन सक्दिनथेँ।